काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सरकारसँग नडराएको बताएका छन्। आइतबार राति 10:17 बजे स्ट्याटस लेख्दै बालेनले भनेका छन्, अहिलेको सरकारले ज्यान लिन सक्छ रे, ल्याउ न त, म के बार्गेनिङ गरेर बसेको छु र, को डराएको छ तिमीहरूसँग? मेयर बालेनले यो के सन्दर्भमा स्ट्याटस लेखेको खुलाएका छैनन्, तर यो स्ट्याटस महानगर र सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँसँग सम्बन्धित रहेको सहजै बुझ्न सकिन्छ। सडक डिभिजन कार्यालयको गेटमा काठमाडौँ महानगरपालिकाले कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरी फोहोर फालिदिएको घटनालाई लिएर सडक डिभिजन काठमाडौँले एक प्रेस विज्ञप्ति प्रकाशित गर्दै गम्भीर आपत्ति भएको जनाएको छ। साथै महानगरले उक्त कामबाट कानुनी राज्यको उपहास गरेको ठम्याइ समेत उल्लेख गरेको छ। उक्त घटनाले महानगरपालिकाको गरिमा अगाडि नबढ्ने भन्दै सो विज्ञप्तिमा भनिएको छ, काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्त्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बलमिच्याइ तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। उक्त विज्ञप्तिमा उल्लेख भएअनुसार गत शुक्रबार काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह तथा सो डिभिजनका डिभिजन प्रमुख नारायण दत्त भण्डारीबीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएर सकारात्मक सहमति भएको भए तापनि महानगरपालिकाले फोहोर फालिदिएको प्रति सडक डिभिजन कार्यालयको आपत्ति रहेको डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर प्रमोद खतिवडाको हस्ताक्षरमा जारी उक्त विज्ञप्तिमा भनिएको छ। महानगरपालिकाले कानुनी राज्यको उपहास गरेको ठम्याइ भएको भन्दै उक्त विज्ञप्तिमा अगाडि भनिएको छ, यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनमा सडक काट्न माग भई आएका सबै अनुमति दिएको समेत जानकारी गराइन्छ। न्युरोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नै नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्याइ यस डिभिजनको रहेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औँल्याई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने व्यवहार यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ, उक्त विज्ञप्तिमा भनिएको छ। उता काठमाडौँ महानगरपालिकाले भने चक्रपथ विस्तारका क्रममा नागरिकले धुलो र कष्ट बेहोर्नु परेको भन्दै सडक विभाग र सडक डिभिजन कार्यालय काठमाडौँ अगाडि धुलो थुपारिदिएको जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भौतिक पूर्वाधार मन्त्री महासेठको निर्देशनमा चक्रपथ विस्तारको काम रोकिएको भन्दै काम सुचारू नगरेसम्म दैनिक एक ट्रक धुलो उपहार पठाइदिने घोषणा गरेका हुन्। कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा 15 वर्षदेखि जनताले शास्ति बेहोर्नु परेको जनाउँदै मेयर बालेन शाहको निर्देशनमा शनिबार सडकको धुलो र फोहोर जम्मा गरी ती कार्यालयहरू अगाडि खनाइएको हो। सम्बन्धित कार्यालयमा धुलो खनाइएको भिडियोसहित नगर प्रमुख शाहले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उनले चक्रपथ विस्तारको काम अगाडि नबढाएसम्म हरेक दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो खसाल्ने चेतावनी दिएका छन्।